पत्रकारले सोध्यो भने यसलाई गोएबल्स थ्योरी भन्छ। होमा हो हो भनेर धेरै प्रश्न गरेको गरे गऱ्यो भने नभएको कुरा पनि हो जस्तै हुन्छ क्या। कसरी जातिवादी पार्टी हुन्छ यो? यहाँनिर त रुद्र चुडाल जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, देवराज लामा जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रा चाहिँ हर्क साम्पाङज्यू राई हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, जीवन विष्ट जस्ता मान्छेहरू केन्द्रीय सदस्य छन्। भन्दा यता बहुजाति, बहुभाषी, बहुसांस्कृतिक पहिचान बोकेका मानिसहरूको एउटा आधिकारिक समूह पो हो त यो, त नेपाल पो हो त, सिङ्गो नेपाल यति हो। यो पार्टीको नाम नेपाल राख्न नमिलेर पो हो त, तर नेपालभित्रै भएका सम्पूर्ण जात जातिहरूलाई सम्बोधन गर्न सक्ने, त्यो फुलबारीलाई टपक्क देखाउन सक्ने पार्टी पो हो त यो त। कति पोल्थ्यो, किनकि मैले अन्तर्वार्ता लिएका मानिसहरू त कङ्ग्रेस पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त माओवादी पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त तपाईँको कङ्ग्रेस र माओवादीभन्दा बाहिर पनि छन्। मैले एउटा पार्टीको चुनाव प्रचार प्रसारको काम गर्नु हुँदैन भन्ने क्रममा म सचेत थिएँ। मैले त्यति बेला कहिले पनि खुलेर काम गरिनँ।
दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ। धरानमा एउटा यस्तो युवा जुझारु पूर्व पत्रकार पनि हुनुहुन्छ र यति बेला श्रम संस्कृति पार्टीको आधिकारिक वैधानिक रूपमा सदस्यता पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। म धेरै लामो भूमिका नगरिकन चित परिचित जुझारु युवा जीवन विष्टसँग म कुराकानी गर्न गइरहेको छु। जीवनजी, यहाँलाई स्वागत छ।
ठिक छ कुशल सर, यहाँको कुशल पत्रकारितामा आज म पनि समावेश हुन पाएँ, तपाईँका प्रश्नहरूको आज सामना गर्ने अवसर पाएँ, त्यसको लागि सम्पूर्ण दर्शकसँग सँगसँगै तपाईँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
पहिलो कुरो त आम अडियन्समा दर्शक सामु एउटा कुराको तपाईँकै मुखबाट सुन्न चाहेको छ आम जनताहरूले, तपाईँ श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा तपाईँले सदस्यता लिएको हो?
यो पनि कुनै प्रश्न रह्यो र आजसम्म सबैलाई थाहा भइसक्यो नि। हिजो पनि म श्रम संस्कृतिमै थिएँ, तर पत्रकारितामा रहँदा चाहिँ एउटा पार्टीकारिता गर्नु हुँदैन भनेर हो। जसले यो देशलाई माटोलाई साँच्चै नै माया गर्छ, बिहान उठेर गमलाको फुललाई पानी हाल्छ, माटोमा हिँड्छ, माटोबाट चाहिँ आएका उत्पादनहरूलाई चाहिँ आस्वादन गर्छ भनेदेखि त्यो आफैमा श्रम संस्कृतिलाई सम्मान गर्दै ती नै थियो। यति हो, कागजी रूपमा चाहिँ मैले जोडिएको हो, भावनात्मक रूपमा त योभन्दा पहिला नै थिएँ नि।
यसो त तपाईँलाई बधाई छ।
धेरै धेरै धन्यवाद छ हजुर।
जीवनजी, एउटा कुरा सबैभन्दा अलिकति खड्किएको विषयवस्तु र बढीभन्दा बढी आम दर्शकले भन्दा पनि विपक्षीले र अरू अन्य पार्टीहरूले यो श्रम संस्कृति पार्टीलाई जातीय पार्टी, जातीय पार्टी भनेर एकदम जबरजस्ती रूपमा यो पार्टीलाई जातीय ट्याग लाउन खोजिरहेको आरोप लागिरहेको छ। वास्तवमा के हो यो?
अघि पनि मैले तपाईँहरूसँग अफेयरमा कुरा गर्दा भनेको थिएँ, एउटा कसैले कुनै पनि डिपार्टमेन्ट स्टोरमा केही सामान चोरी गरेको आरोप लाग्यो, तर वास्तवमा उसले चोरेको चाहिँ थिएन, सफाइ पनि पाइसक्यो, उसको व्यवहार नै नचोरेको कुरा देखाइसक्यो, तर पटक पटक तपाईँले फलानु डिपार्टमेन्ट स्टोरमा फलानु सामान चोरेको हो रे नि भनेर 50 जना पत्रकारले सोध्यो भने यसलाई गोएबल्स थ्योरी भन्छ। होमा हो हो भनेर धेरै प्रश्न गरेको गरे गऱ्यो भने नभएको कुरा पनि हो जस्तै हुन्छ क्या। कसरी जातिवादी पार्टी हुन्छ यो? यहाँनिर त रुद्र चुडाल जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, देवराज लामा जस्ता उपाध्यक्षहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रा चाहिँ हर्क साम्पाङज्यू राई हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ, जीवन विष्ट जस्ता मान्छेहरू केन्द्रीय सदस्य छन्। भन्दा यता बहुजाति, बहुभाषी, बहुसांस्कृतिक पहिचान बोकेका मानिसहरूको एउटा आधिकारिक समूह पो हो त यो, त नेपाल पो हो त, सिङ्गो नेपाल यति हो। यो पार्टीको नाम नेपाल राख्न नमिलेर पो हो त, तर नेपालभित्रै भएका सम्पूर्ण जात जातिहरूलाई सम्बोधन गर्न सक्ने, त्यो फुलबारीलाई टपक्क देखाउन सक्ने पार्टी पो हो त यो त। अन्य ठाउँमा चाहिँ के हुन्छ भने तपाईँको तोरीबारी भनिन्छ, सिङ्गो तोरीबारी देखिन्छ, तर त्यसलाई चाहिँ फुलबारी भनिन्छ। तर फुलबारीभित्र भएका झारपातदेखि लिएर फुलबारीभित्र भएका यिन विभिन्न तपाईँको औषधिका वृक्षदेखि लिएर फुलबारीभित्र भएका ती मुलाहरू चाहिँ छ भनेर नभन्ने जस्तो होइन। यहाँ त सबै चिज छ, यो त सर्वाङ्ग रूपमा सबैले देखेको कुरा हो नि। यो कसरी जातिवादी हो जसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बरपिपल रोप्छु भन्छ? बरपिपल त बौद्ध धर्मावलम्बीले पनि पूजा गर्छन्, हिन्दू धर्मका मान्छेले त जन्मदादेखि लिएर मर्दासम्म पनि बरपिपलमा नघुमाइकन दाह सत्कार गर्यो भने त मुक्ति नै पाइँदैन भन्छन्। अनि आफूलाई पहेँलो वस्त्र ओढेर, आफूलाई गेरु वस्त्र धारण गरेर म चाहिँ बडो धर्मवादी भन्नेहरूले बरपिपल काट्दा चाहिँ उनीहरूलाई चाहिँ धर्मविरोधी नभन्ने, जाति विरोधी नभन्ने, अनि जसले बरपिपल रोप्छ उसलाई चाहिँ जातिवादी भन्ने, जसले कोकाबाट 50 किलोमिटर टाढाबाट तपाईँको चाहिँ खानेपानी ल्याएर खुवायो, के राईहरूलाई मात्रै खुवायो? हामी छेत्री ब्राह्मणले खाएका छैनौँ, दमाई कामीले खाएका छैनौँ, यहाँ बस्ने चाहिँ तपाईँको मधेसी लगायतका अन्य पहाडी सबैले खाएका छैनौँ। के हर्क साम्पाङले एउटा निषेध जातिको लागि मात्रै पानी ल्याइदिएको थियो र? अनि हर्क साम्पाङले बनाएका यी संरचनाहरूमा कुनै जातका व्यक्तिहरू मात्रै जान पाउने भन्ने छ?
बरु उनीहरूले बनाएका संरचनाहरूमा चाहिँ निश्चित जातलाई मात्रै आह्वान गरेको कुरा त हामीले बिर्सेका छैनौँ नि। आज पो समय सापेक्ष बन्दै जाँदैछ, बदलिँदो समय सँगसँगै सबैले त्यहाँ प्रवेश पाउँदैछन् त। भन्दा पश्चिमका देउडालाई पनि संरक्षण गर्ने, मधेसको मदरसालाई पनि संरक्षण गर्ने, ताप्लेजुङको युमा र बुढी बोजूलाई पनि संरक्षण गर्ने त हर्कवाद हो नि। यो हर्कवादलाई पनि जातिवाद देख्नेहरूले चाहिँ आफ्नो उपचार गराउन जरुरी छ जस्तो लाग्छ मलाई।
अझै जनतालाई एकदम क्लियर गरौँ होइन। जनतालाई त तपाईँले भने जस्तो मान्छेले नभएको कुरालाई पनि हो हो कालो, सेतोलाई पनि कालो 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 भन्दै गएपछि एउटा होइन मानसिक रूपमा असर पर्छ। 2004 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी अहिले एमाले, त्यो अहिलेसम्म हेर्ने हो भने त्यहाँ चाहिँ बढी चाहिँ बाहुन समुदायले नेतृत्व गर्दै आइरहेको छ। त्यो राष्ट्रिय पार्टी भयो। विश्वेश्वर प्रसाद कोइराला बिपीले होइन को एउटा दर्शनमा आधारित नेपाली काङ्ग्रेस पनि 2007 सालबाट एउटा सक्रिय रूपमा त्यो राजनीतिक चाहिँ पार्टीको रूपमा अहिलेसम्म त्यहाँ पनि बाहुन समुदायले नेतृत्व गर्दै आइरहेको हामीले देखिरहेका छौँ पटक पटक। त्यो राष्ट्रिय पार्टी हो कि आज एउटा साम्पाङले, हर्क साम्पाङले नेतृत्व गरेको पार्टी चाहिँ कसरी जातीय हुन सक्छ भन्ने एउटा यो एउटा लजिकल्ली कसरी हुन सक्छ
चाहे क्षेत्री होस्, चाहे ब्राह्मण होस्, चाहे साम्पाङ होस्, चाहे शर्मा होस्, चाहे मधेसी होस्, चाहे पहाडी होस्, कसैले पनि निवेदन हालेर म फलानो जातमा जन्मन पाऊँ भनेर बिन्ती पत्र चढाएको हुँदैन। म फलानो जातमा जन्मन चाहन्छु भनेर अहिले भाकल गरेर पनि त्यो पुरा हुन्छ जस्तो मलाई लाग्दैन। हामीले यात्रा गर्ने तपाईँको गाडीको ड्राइभर कुन जातको भनेर हामी सोध्दैनौँ, ताकि अर्को जातको रहेछ भनेर यसले त हामीलाई भिरबाट झारेर पनि मार्न सक्छ भनेर हामीले कहिले सोच्दैनौँ। आफ्नो उपचार गर्ने डाक्टर कुन जातको भनेर सोध्दैनौँ, हाम्रो झाँक्री कुन जातको भनेर सोध्दैनौँ। अनि देश बनाउने कुरामा चाहिँ किन हामी जातको पछाडि लाग्छौँ? मैले आजसम्म बुझ्न सकेको छैन, यसको एन्सर पाउन सकिरहेको छैन। सम्भवतः यसपटक चाहिँ यो माटो त कुनै जातको पनि होइन, यो त धरतीको एउटा उर्वर चाहिँ भूमि हो भन्दा यो हर्क साम्पाङ जाति भइदिएको भए त आफ्नो चिन्डो चुनाव चिन्ह राख्थ्यो होला नि त, माटो राख्दैन थियो होला नि। माटो त बाहुनले पनि कुल्चिने होला, क्षेत्रीले पनि कुल्चिने होला, कामी दमाई र राई र अनि लिम्बूले पनि कुल्चने होला, पश्चिमले पनि कुल्चिने होला, पूर्वले पनि कुल्चिने होला, यतिसम्म कि सारा संसारले नै माटो त कुल्चिने होला नि। हो, विदेशमा भएका अन्य देशका मानिसले पो हर्क साम्पाङको यो पार्टीमा भोट हाल्न मिल्दैन होला त, हाम्रो यो नेपालीहरूको संस्कृति पार्टीमा भोट हाल्न मिल्दैन होला त, तर माटोलाई त उनीहरूले पनि माया गरेको कुरा त मन पराएको छन् नि त। भन्दा नेपालभित्र बस्ने सबैले, सबैको हो माटो, सबैको हो पानी, सबैको हो प्रकृति, सबैलाई चाहिन्छ प्रविधि, सबैको हुन्छ आफ्नो संस्कृति, त्यसलाई सम्मान गर्ने पार्टी, त्यसको अध्यक्ष कसरी जातिवादी हुन्छ? म यो प्रश्न गर्न चाहन्छु। अनि तपाईँले प्रश्न गर्दा पनि, अन्य हाम्रो साथीहरूले प्रश्न गर्दा पनि फलानु मितिदेखि आजसम्म बाहुनले चाहिँ शासन सत्ता चलाए बागडोर समयले भनेर त्यो प्रकारको भाष्य निर्माण गर्न मिल्दैन। त्यो भाष्य निर्माण गर्नु त ओहो अब चाहिँ फेरि राईले चलाउन लाग्यो, हाम्रो बाहुनको मात्रै थियो भनेर बाहुन साथीले सोच्नुहुन्छ।
होइन? अलिकति बुझ्ने गरी, अलिकति बुझाउँ, अलिकति बुझ्ने गरी, किनकि अब अलिकति डिप्लोमेसी भाषामा डिप्लोमेटिक तरिकाले भन्ने हो भने अलिकति शब्द घुमाइ फिराइ गऱ्यो भने सोधो सिधा जनताले त बुझ्दैन नि त होइन?
मान्छेले चलाउने हो। मैले त बडो सिधा भनेको छु है।
एकदम सिधा प्रश्न हुने गरी भन्न खोजे हो। फेरि यसको फेरि अर्को भाष्य नलागोस्। र भर्खरै हाम्रो सञ्चारकर्मी सन्तोष देउजाले पनि भन्नुभयो, पूर्वका केही राई र लिम्बूले मन पराउँदैमा हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री बनाइदिनु पर्ने, त्यस्तो सम्भव हुन्छ पनि भन्यो। त्यो अडियो यहाँले सुन्नुभएको छ कि छैन, म पछि पनि फेरि सुनाउन सक्छु। के छ त्यो एउटा सञ्चारकर्मीले पनि त्यसो भनिरहेको अवस्था छ क्या?
मलाई पहिलो कुरा के लाग्छ भने यो सन्तोष देउजाले भन्नुभयो भने लाग्दैन। यदि उहाँले भनेको रहेछ भने पनि यो सन्तोष देउजाको भनाइ हो, सिंहको पत्रकारिताको भनाइ होइन। पत्रकारिताको नर्म्स यानि कि पत्रकारिताको सिद्धान्तलाई सिकेर, पत्रकारिता पढेर, पत्रकारितालाई बुझेर, पत्रकारिताका आधारहरू के के हुन् भनेर जानेको मान्छेले त्यो पक्कै पनि भन्दैन। त्यो पक्कै पनि केही न केही सेवन गरेको बेलामा आएको अब चाहिँ अवचेतनमा आएका शब्दहरू हुन सक्छन्, किनकि मान्छे चेतना भएको, उर्वर चेतना भएको एउटा पत्रकारले त्यो भन्नै सक्दैन। यो जातीय विभाजनकारी सङ्कीर्ण किसिमको शब्द समायोजन गरेर जुन प्रकारको वाक्यांश उहाँले निर्माण गरेको भनेर भन्नुभयो त्यो अत्यन्तै दुःखद विषय हो, यो खेदजन्य विषय छ। सम्भवतः त्यो बाहुनलाई मन परेको छैन, त्यो भनेको सम्भवतः छेत्री, म छेत्री हो, मलाई मन परेको छैन, तपाईँलाई पक्कै मन परेन होला, कसैलाई पनि मनपर्ने कुरो होइन। कुमार लिङ्गदेनले हिजो गर्दै गरेको त्यो चाहिँ जातिवादको आन्दोलन होस्, चाहे हिजो चाहिँ इमोनेका साथीहरूले गर्दै गरेका जातिवादका आन्दोलन नै किन नहोस्, जातिवाद हुन पाइयो, सङ्कीर्ण जातिवादको आन्दोलन नै किन नहोस्, चाहे त हाम्रो कमल थापादेखि लिएर कुमार चाहिँ लगायत गर्ने धेरै हाम्रो राप्रपा भन्ने पार्टी छ जुन अति हिन्दूवादी होइन, अति तपाईँको चाहिँ त्यो चाहिँ धार्मिकवादी, त्यस्तै गरी हाम्रो खस भनेर एउटा खस पार्टी पनि खोलिएको थियो। यी सबै सङ्कीर्णवादी हुन्। त्यही भएर त म एउटा बाहुनले खस भनेर हाम्रो छेत्री बाहुनको पार्टी भनेर खोल्दा छेत्री बाहुन साथीहरूले भोट हालेन। किन हालेन भन्दा यो देशमा समानता चाहिन्छ, यो देशमा राई र लिम्बू पनि छ भनेर यहाँका जनता छेत्री बाहुनले त सुने बुझे नि त, त्यही भएर भोट हालेनन्।
यहाँका एमएनओलाई पनि किन वडा सदस्य जिताएनन् त भन्दाखेरि होइन, यहाँका राई लिम्बू साथीहरू पनि सोचे मेरो त छिमेकी क्षेत्री ब्राह्मण छ, मेरो छिमेकी त मधेसी पनि छ, यो त कुनै एक जातको एउटा भाषाको एउटा संस्कृतिको मात्र क्लस्टर भएको देश होइन, यो त कुनै सम्प्रदाय भएको यो श्रीलङ्का जस्तो अन्य देश जस्तो होइन, यो त बहुभाषिक बहुसांस्कृतिक मुलुक हो, यो यहाँ त एक आपसमा मिलेर बस्नुपर्छ भनेर हामीले समानतालाई स्वीकार्यौँ नि त। यसर्थ जस्तै जति नै प्रयास गरे तापनि, हामीलाई जति नै फुटाउने प्रयास भए तापनि जनताहरू एउटा सूत्रमा बाँधिएका छन्, माटोभित्र जनताहरू उभिएका छन्, यही धुलो धुवाको सामना गरिरहेका छन् र यो बाँझो भएको बन्जर माटोलाई एउटा उर्वर बनाउन भनेर लागिरहेको छन् भने यस्तो बेला त्यो किसिमको प्रहार हुनु अत्यन्तै खेदजनक हो। उहाँले पक्कै पनि माफी माग्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु।
ओके जीवनजी, तपाईँ अहिलेको यतिका उमेरसम्म तपाईँले आफ्नो पत्रकारिता पेसा पनि अहिले चाहिँ हाँप्नु भएको छ, त्यहाँबाट राजीनामा दिनुभएको छ र अहिलेसम्म तपाईँ राजनीतिक कुनै पनि पार्टीको सदस्यता सम्भवतः लिनुभएको छैन। योभन्दा अगाडि
योभन्दा अगाडि ढाँट्नु हुँदैन, किनकि ढाँटेका कुराहरू भोलि प्रश्न हुन्छन्। वामपन्थी विचारधारामा आस्था राख्ने प्रगतिशील पत्रकारहरूको एउटा सङ्गठन भनेर मैले बुझेको थिएँ प्रेस चौतारी नेपाललाई म धन्यवाद पनि दिन चाहन्छु। तर त्यहाँ बस्दा मैले के सिकेँ भन्ने प्रश्नले मलाई सदैव पोलिरहन्छ, किनभने मैले के सिकेँ त? मैले कम्युनिजम भनेको सिकेँ कि सिकिनँ? मैले मेरो व्यक्तिगत प्रयासबाट सिकेँ कि मलाई त्यो समूहले सिकायो भन्दा मलाई मेरो प्रेस चौतारी नेपालले मलाई वामपन्थी प्रगतिशील विचारधारामा आस्था राख्नेहरूले के गर्नुपर्छ भनेर सिकायो कि सिकाएन भन्ने प्रश्नले मलाई आज पोल्ने गर्दछ। मलाई कहिले पनि सिकाएन। जब चुनाव आउँछ एमालेको प्रचार प्रसार गर्नुपर्छ भनेर सिकाएन त मेरो मन भतभती पोल्थ्यो, किनकि मैले अन्तर्वार्ता लिएका मानिसहरू त कङ्ग्रेस पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त माओवादी पनि छन्, मैले अन्तर्वार्ता लिएका मानिसहरू त तपाईँको कङ्ग्रेस र माओवादीभन्दा बाहिर पनि छन्। मैले एउटा पार्टीको चुनाव प्रचार प्रसारको काम गर्नु हुँदैन भन्ने क्रममा म सचेत थिएँ। मैले त्यति बेला कहिले पनि खुलेर काम गरिनँ। पत्रकार महासङ्घ लगायतका अन्य विभिन्न पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले हर्क साम्पाङको बिना आधार बिना प्रमाण हचुवाको भरमा 2 महिनासम्म आन्दोलन गर्दा पनि म थिएन। एक दिन चाहिँ झुकिएर त्यो 2 महिनाको आन्दोलनमा एक दिन चाहिँ म गणतन्त्र रेडियोमा कार्यक्रम चलाउँदै गर्दा तल झर्ने क्रममा मलाई घर पुर्याइदिनुहोस् है भनेर एकजना व्यक्तिले भन्दा नगरपालिकाको बाटो घुमाउँदै लाने क्रममा म पनि टुप्लुक्क पुगेँ। त्यही एउटा 5 मिनटको भिडियो होला, नत्र त्योभन्दा बाहिर काहीँ पनि छैन। म त प्रमाणसहितको कुरा गर्न चाहने मान्छे, आधारसहितको कुरा गर्न चाहने मान्छे, म त तपाईँको चाहिँ सैद्धान्तिक रूपमा भन्दा पनि व्यवहारिकता पनि हुनुपर्छ भन्ने मान्छे भएको कारणले गर्दा म त्यहाँ गइनँ सर।
एकदम जीवनजी, तपाईँ एउटा एकदम पत्रकारिताको हिसाबले पनि तपाईँ एउटा जुझारु पत्रकार हुनुहुन्थ्यो र तपाईँ एउटा हरेक कुराहरू आदरसहित प्रमाणसहित ठोस प्रमाणसहित बोल्ने व्यक्ति हो। तपाईँ प्रखर वक्ता पनि हो। जति पनि जीवनजीलाई चिन्ने जान्ने बुझ्ने हुनुहुन्थ्यो उहाँहरू सबैलाई यो कुरा विदितै छ। त तपाईँ श्रम संस्कृति पार्टीमा आउनुभयो, यानि यहाँको सिद्धान्त राम्रो लाग्यो या हर्क साम्पाङको व्यवहार ठिक लाग्यो, के कारणले तपाईँ बढी चाहिँ श्रम संस्कृति पार्टीप्रति आकर्षित हुनुभयो?
सिद्धान्त भन्ने कुरा त व्यवहारले भोलिको दिनमा निर्माण गर्दै जाने कुरा हो, धारणाले निर्माण गर्दै जाने कुरा हो। म चाहिँ श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि मैले 5 वर्ष अगाडिको हर्क साम्पाङ दाईलाई सम्झेँ क्या, मेयर हर्क साम्पाङलाई होइन। जति बेला धरानमा उहाँले खानेपानीको विषयमा आन्दोलन गर्दा उहाँलाई कसैले पनि प्रतिपक्ष नै सम्झेन। यहाँका पत्रकार साथीले साथ नदिएर उहाँले दिउँसै टर्च लाइट बालेर हिँड्नु परेका दिनहरू सम्झे। मैले उहाँको अन्तर्वार्ता गर्दै गर्दा एउटा पेट्रोल जलाएको त्यो खर्च पनि उठ्दैन थियो, किनकि मान्छेले हेर्दैन थिए। यद्यपि म उहाँकोमा आउँथेँ, किनभने म त्यति बेला पनि प्रेस चौतारीको सदस्य थिएँ, म त्यति बेला पनि पत्रकार महासङ्घमा आबद्ध थिएँ। अरू पत्रकार नआए पनि म आउँथेँ। किन आउँथेँ भने कङ्ग्रेस र एमाले धरानको सत्तामा थियो, माओवादीले बिचमा बसेर लाभ लिइरहेको थियो। पाइप फुट्यो है बाटोमा पुलै हिलो भयो भन्दा कुनै पनि प्रतिपक्षले आवाज उठाइदिँदैन थियो। हर्क साम्पाङले एक्लै भए पनि आवाज उठाउनुहुन्थ्यो। घरमा खानेपानी आउँदैन थियो, सुक्खा लागिरहेको हुन्थ्यो, तिर्खाइरहेका ती मनहरू बाटोमा त्यो भिज्ने गरी पानी बग्दाखेरि उनीहरूको मन कस्तो हुन्थ्यो होला। कम्तीमा हर्क साम्पाङले त बोलिदिनु हुन्थ्यो नि त। त्यही भएर म उहाँकोमा आउँथेँ। उहाँले जातिवादी भइदिएको भए म त राम्रोसँग देख्न सक्दैन थिएँ त्यति बेला पनि। मेरो गिलास समातेर उहाँले ग्रिन टी सार्दै, भाइ नेपाल त यस्तो हुनुपर्छ, हेर्नुहोस् त यो खाल्टाखुल्टी क्याम्प जाने बाटोको खाल्टाको स्थिति हेर्नुहोस् त भनेर उहाँले भन्नुहुन्थ्यो। म उहाँका कुराहरू सुनिरहन्थेँ। हर्क साम्पाङ त्यति बेला पनि न्यायप्रेमी हुनुहुन्थ्यो, त्यति बेला पनि उहाँ जातिवादी हुनुहुन्न थियो। उहाँ जातिवादी भइदिएको भए उहाँले मलाई आफ्नै हातले ग्रिन टी सारेर खुवाउनु हुँदैन थियो, त्यो पनि आफ्नै नजिक राखेर कुनै एउटा राई नै खोजेर खुवाउनुहुन्थ्यो होला। उहाँले मलाई त्यति बेला बोलेका कुरा अहिले पनि याद छ, मैले बिचमा पनि याद गरेँ। भाइ एउटा गरिबले ऋण गरेर गाडी किन्छ, तर त्यो गाडी चलाउने बेलामा दर्ता गर्ने बेलामा 20,000 50,000 रुपियाँ लिन्छ, मैले त्यो सहन सकिनँ। त्यही भएर मैले एउटा यातायात त्यस्तै के खोलेँ भन्नुभयो क्या, त्यो खोलेर उहाँले चाहिँ 100 रुपियाँमै गाडी दर्ता गरेर चलाउन सक्ने बनाइदिनु भएछ। हेर्नुहोस् त, त्यो सिन्डिकेट तोड्ने मान्छे पो त हर्क साम्पाङ त।
है।
अनि कसरी हर्क साम्पाङ जातिवादी भयो? के राईहरूको लागि मात्रै थियो? जे बाहुनहरू क्षेत्रीहरूले चाहिँ गाडी चलाउँदैन थिए, मधेसीले चाहिँ गाडी चलाउँदैन थिए भन्दा 20-50 हजार तिर्नु पर्थ्यो आफूले किनेको गाडी चलाउन पनि। हर्क साम्पाङले 100 रुपियाँमा चलाउन सक्ने बनाइदिनु भएको थियो, त्यो सिन्डिकेट तोडिदिनु भएको थियो। मेयर नहुँदै एउटा अभियन्ता हुँदा नै आज हेर्नुहोस् त, जङ्गलमा बस्ने बाँदर जसलाई हिन्दू धर्मावलम्बीले धेरै पूजा गर्छौँ, तर पूजा गर्ने हामी हिन्दू धर्मावलम्बीले कहिले जङ्गलमा लगेर बाँदरलाई पानी खुवाएका छौँ, त्यहाँ कुवा बनाइदिएको छौँ कि छैनौँ भनेर प्रश्न त गर्नुपर्छ। हनुमान चाहिँ मान्ने अनि जङ्गलका बाँदरलाई चाहिँ तिर्खै राख्ने। तर हर्क साम्पाङले के भन्नुभयो भने यी पुराना बजारका बाँदरहरू, यी सहरमा निस्केका बाँदरहरू हामीलाई भेट्नको निम्ति हामीसँग गफ गर्न आएका होइनन्, यिनीहरू खाना नपाएर आएको हुन्। किनभने हामी मान्छे जातिले जङ्गलमा अतिक्रमण गरिदिउँ, त्यहाँका फलफुल खाइदिउँ, जङ्गल मासिदिउँ। अब बाँदर यता नफर्किने गरी जङ्गलमै बस्ने गरी फलफुल रोपिदिनुपर्छ, बाँदरले पनि पानी खाने पाउनुपर्छ भनेर पानीको त्यो खाने स्रोत बनाइदिनु भयो जङ्गलमा। जङ्गलमा तपाईँको फलफुल खाने वातावरण मिलाइदिनु भयो। हात्तीहरू कम्तीमा चाहिँ आसामबाट यता कोशीसम्म आउँदाखेरि उनीहरूले हिँड्ने बाटो पाउनुपर्छ, सिक्स लेनको बाटोभन्दा उनीहरूलाई बाटो काट्न अप्ठ्यारो हुन्छ भनेर उहाँले चाहिँ एनिमल अन्डरपासको कुरा गर्नुभयो। अरू कसैले गरेको थियो भने जङ्गलका हात्तीहरू त पक्कै पनि साम्पाङ होइनन् होला, बिष्ट होइनन् होला। जङ्गल।